Sagar KC Official, please subscribe.
हिँड्ने बानी हट्यो यार, पहिला त खासै हिँड्ने बानी थियो।
हो नि। म पौद्धसम्म हिँडेँ है। म हिँडेको नि। आउँदाखेरि पनि फेरि त्यसरी नै हिँडेर आएँ नि त।
हरियो।
गाइस, हामी चाहिँ यो सूर्यविनायकबाट भित्र दामी ठाउँ रहेछ नि यहाँनिर होइन, जस्तो हामी चाहिँ यहाँनिर आएछौँ।
हेलो।
साथी, कहाँ जानु लाग्यो अरे?
अहिले हामी सूर्यविनायक मन्दिरबाट पछाडि आएको छौँ। ठाउँको नाम त खासै थाहा भएन, अब अलिकति यसो हामी बाहिर लाग्छ। अहिले क्यामेराम्यानमा हुन्छ हाम्रो सागर केसी, मेरो युवा अवस्थाको साथी हुन्छ उहाँ चाहिँ। अब त्यही पनि के छ भनेर यसो साथीभाइ पनि भेट्न आएको र यसो मैले चाहिँ नयाँ ठाउँमा लिएर जाउँ त भनेर ल्याएको छु। अब उहाँलाई चाहिँ के कस्तो लाग्छ, अब उहाँकै मुखबाट सुनौँ न।
दिनुभयो, दिनुभयो साथीले। गाइज, उहाँले उसैले हो मलाई यहाँ ल्याएको। She's Krishna, my best friend है, फ्रम बानेश्वर। उसले चाहिँ आज म उसलाई भेट्न आएको थिएँ धेरै वर्षपछि होइन। ऊ चाहिँ एकदम मेरो पहिलेको साथी हो। अनि टक्क उसले चाहिँ यहाँनिर जानुपर्छ ल भनेर यहाँनिर लिएर आयो होइन। यो चाहिँ तपाईँहरूलाई प्रिभ्यू मात्रै हो, अहिले हामी भित्रभित्र देखाउँछौँ होइन। यहाँबाट चाहिँ यस्तो ब्याक साइडमा पनि यस्तो दामी भ्युज देख्दो रहेछ क्या, यस्तो दामी देख्दो रहेछ।
एक दुईवटा फोटो नखिचिकन त कहाँ जाने अब, अलिकति हाँस्नु हे बा। ह्याङ्की बोकेका छौ?
छैन।
हाम्रो सालीहरूले पनि फोटो गरिरहेको छ।
यहीँकै मान्छेलाई फेरि बाल लाग्दैन। Hi my friend, hello Sagar KC.
यो चाहिँ सूर्य विनायक मन्दिरको ठ्याक्कै पछाडिपट्टि यस्तो राम्रो नाइस भ्यू भएको चाहिँ यो रहेछ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चौर। यहाँ चाहिँ होइन एउटा रुख रहेछ, तर त्यो रुखको तलपट्टि चाहिँ यस्तो खालको रहेछ क्या यहाँ।
तर्फ यहाँ।
गाइज होइन, यहाँ चाहिँ एउटा रुखको फेदमा चाहिँ यस्तो टाइपको क्या, यस्तो टाइपको ऐँजहरू पलाएको रहेछ क्या यहाँ। गाइज यो रुख हो है होइन, यो रुख हो, यसको वरिपरि नै यस्तो छ क्या, क्या अचम्मको चिज रहेछ।